आज एपिएफ पुलिसहरू जुन प्रहरीहरू चाहिँ आज हाम्रो सिमानाको रक्षा गर्नुपर्ने ठाउँमा हुनुपर्थ्यो, हामी जस्तो 10-15 जना शान्तिपूर्ण रूपमा चाहिँ एउटा देशको लागि, राष्ट्रको हितको लागि प्रदर्शन गरिरहेका युवाहरूलाई चाहिँ यहाँ दमन गर्न आइपुग्नु भएको छ।
मर्ने तपाईँका सन्तान, तलब नपाउने तपाईँ, घाममा बस्ने तपाईँ, अनि तपाईँलाई परिचालन गर्ने डिएसपी।
C5
Janakraj वीर विक्रम दाहाल।
जनकराज वीर विक्रम
देव सरकारको
देव सरकारको पाउमा लाल सलाम।
लाल सलाम, लाल सलाम।
केपी शर्माको यही पारा हो भने खालि हामी जस्ता कमरेडहरू मात्रै डाक्टर बन्छन्।
केपी शर्मा ओली जिन्दाबाद, हाम्रो माग गोविन्द केसीको माग पुरा गर भने भइहाल्यो नि।
त्यो त उहाँले गर्नुभएको भए त सायद त्यो जिन्दाबाद, त्यो त उहाँको नाम लिन पनि आवश्यक छैन होला।
यो सरकारले, यो नेकपा सरकारले, सर्वसत्तावादी अधिनायकवादी सरकारले काम गर्ला भन्ने कुरा हामीलाई लाग्दैन।
यथास्थितिवादीको चस्माबाट हेर्नुभयो भने यो छडौरेपन, यो छाडा, यो दुर्गति देख्नुहुन्छ। त्यसैले चस्मा के लगाउनुहुन्छ त्यसमा मात्रै भर पर्छ, कुन चस्मा पसलमा जानुहुन्छ त्यो मात्रै भर पर्छ। डिएसपी साहबतिर उल्टा डन्डा फर्काउनुहोस्, यहाँ आउनुहोस्, बस्नुहोस्, खाली ठाउँ छोड्दैछ। मर्ने तपाईँका सन्तान, तलब नपाउने तपाईँ, घाममा बस्ने तपाईँ, अनि तपाईँलाई परिचालन गर्ने डिएसपी। आउनुहोस्, आउनुहोस्, लुगा खोल्नुहोस्, यहाँ बस्नुहोस्। बरु तलब आएन भने सबै नागरिकलाई तलब दिनुपर्छ भनेर ऐन जारी गर्छौँ, तर तपाईँहरू चाहिन्छ। आउनुहोस्।
तपाईँको छोराछोरीले डाक्टर हुने सपना देख्न पाउने कि नपाउने?
एक्ज्याक्टली होइन, फर्काउनुहोस्, चुट्नुहोस् अब डिएसपी साहबहरूलाई, केही फरक पर्दैन। अर्को एउटा चिज चाहिँ नि के भन्दाखेरि, यदि आजको दिनमा जवान सरहरूलाई अदालतको कटघरामा उभ्याइयो भने भोलिको दिनमा डिएसपी साहबहरूले नै भन्नुहुन्छ, ए मिसनमा जान पाउँदैन, तिम्रो विरुद्ध त अदालतमा मुद्दा पो छ त भनेर। मर्ने को तपाईँ नै हो, मर्ने को तपाईँकै सन्तान।
बरु यसो दसमा ससमा म आउँदा यार, रातो हिट पार्नु छ।
यो खै किसानहरूलाई फोन गरेर बस्नु उनीहरूको पुरानो
काठमाडौँका सिडिओ C5
Janakraj वीर विक्रम दाहाल।
जनकराज वीर विक्रम
देव सरकारको
देव सरकारको पाउमा लाल सलाम।
लाल सलाम, लाल सलाम।
यो चाहिँ डिएसपी साहबहरूलाई मैले रिक्वेस्ट गरेँ, यो सिडिओ साहबलाई भनिदिनु होला, यो उहाँलाई हामीले एकदमै धेरै इज्जत गरेका छौँ।
उहाँलाई अदालतको आदेशले पनि छुँदैन, लोकतन्त्र पनि मान्नुहुन्न उहाँ।
यो चाहिँ उहाँको पाउमा हामीले चढाएको छौँ है, लाल सलाम।
श्री 5 दिएका छौँ हामीले।
नेरेटिभ बिल्ड गर्न आउँछ। तपाईँसँग हाम्रो माग के हो भन्दाखेरि, हामी युवा, उहाँ जवान होइन, हाम्रो नेताहरू यङ छन्, उहाँहरू पनि जवान हुनुहुन्छ। हाम्रो बुढो नेताले देश बिगार्यो, उहाँको बुढो डिएसपीले देश बिगार्यो। हामी यहाँ बस्छौँ, सहयोग गर्नुहोस्, हामीहरूलाई प्रोत्साहन गर्नुहोस्, हाम्रो बोलीलाई देशभरि पुर्याइदिनुहोस्। तर अब दूरदराजका विद्यार्थीले पनि मेडिकल पढ्न पाउनुपर्छ, जवानको सन्तान पनि डाक्टर हुनुपर्छ। गरिबीको जालमा सधैँ गरिब बसिराख्न पर्दैन, निशुल्क शिक्षा गरिबले पनि पाउनुपर्छ, डाक्टर गरिबको छोरा छोरी सबै हुन पाउनुपर्छ। केपी शर्माको यही पारा हो भने खालि हामी जस्ता कमरेडहरू मात्रै डाक्टर बन्छन्। हामी पनि पहिला कमरेडै थियौँ, केपी शर्मा ओलीलाई मत हाल्यौँ, तर उसले के गरिदियो, हामीलाई लात हान्यो। त्यसैले तपाईँहरूले अहिले हामीलाई हेर्दाखेरि तपाईँहरूसँग दुई तिनवटा कुरा मात्रै छ, म अन्त्य गर्छु। तिनवटा चस्माबाट हेर्नुहोस् हामीलाई। मार्क्सवादी चस्माबाट हेर्नुभयो भने हामी क्रान्तिकारी, जनवादी चस्माबाट हेर्नुभयो भने यो जनादेश, लोकतन्त्रको चस्माबाट हेर्नुभयो भने लोकतन्त्रको सुदृढीकरण होइन। तर एउटा पाखण्डीको चस्माबाट, अतिवादीको चस्माबाट, यथास्थितिवादीको चस्माबाट हेर्नुभयो भने यो छडौरेपन, यो छाडा, यो दुर्गति देख्नुहुन्छ। त्यसैले चस्मा के लगाउनुहुन्छ त्यसमा मात्रै भर पर्छ, कुन चस्मा पसलमा जानुहुन्छ त्यो मात्रै भर पर्छ। समस्या उहाँहरू नेकपा प्रहरी होइन, टाउको डिएसपी भन्दा माथि सबै नेकपा प्रहरी। अबदेखि प्रहरीलाई भेट्दाखेरि लाल सलाम गर्ने हिँड्ने हाम्रो त्यति हो भनाइ। हामीलाई आज उतासम्म जान दिनुहोस्, त्यति हो।
अनि सर म एउटा कुरो के भन्न चाहन्छु भने डाक्टर गोविन्द केसीलाई जबसम्म उहाँको अनसन तोडिँदैन हामी तबसम्म जहिले पनि यो चाहिँ जहिले पनि आन्दोलन गरिरहन्छौँ।
बस्नु बस्नु।
जबकि म चाहिँ रामेछापवासी भएको कारणले डाक्टर केसी म बिरामी भएको पीडा देख्दाखेरि मलाई बाटामा चाहिँ उहाँले औषधि खुवाएको पल म कहिले पनि बिर्सिँदैन। तर म के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार अन्त्य गर्नु पर्यो र राम्रो राम्रो मान्छेलाई चाहिँ निकालेर नराम्रो नराम्रो मान्छेले चाहिँ जब पनि यहाँ ल्याइराखेका छन् तब पनि हामी जहिले पनि अनसन बसिरहन्छौँ यहाँनिर।
प्रितम
डाक्टर गोविन्द केसीलाई जबसम्म चाहिँ यहाँनिर अनसनबाट तोडिँदैन, उहाँको माग पुरा गरिँदैन, तबसम्म हामी जहिले पनि यहाँ।
ए आजबाट तपाईँहरू आजबाट अनसन घोषणा गर्नुभएको हो?
हजुर होइन सर, यो धरना हो सर, यो धरना हो सर, यो तबसम्म हामी जहिले पनि बसिरहन्छौँ सर, यो हामी धरना हो।
आजबाट अनसन।
हामीलाई पनि सर यहाँ बसेर चाहिँ आउन बाध्य रहर होइन कि सर, हामीलाई बाध्यता हो कि सर यहाँनिर यहाँ हामी पनि बिजनेसवाला मान्छे हो होइन, नभए यहाँ आउने हामी बस्ने बाध्यता थिएन हो कि होइन, आफ्नो रहर होइन सर, यहाँ बाध्यता हो सर। यहाँनिर आएर कसैलाई रहर हुँदैन सर होइन। सरकारले हामीलाई भोलि दुई जडको हिर्काए भरमा दुई हामी कहिले पनि छोड्नेवाला छैनौँ। जबकि हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यहाँ कहिले पनि छोड्नेवाला छैनौँ सर।
हामीलाई अङ्ग्रेजी आउँदैन, धर्ना भनेको।
नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम प्रकृति भट्टराई बस्नेत।
ओके, तपाईँ पनि मेडिकल सेक्टरको हुनुहुन्छ?
होइन, म चाहिँ सोसियल सेक्टरको हो।
हजुर
म पोलिटिकल लिट्रेसी फर वुमेन भनेर महिलाहरूको राजनीतिक साक्षरताको लागि काम गर्छु।
हजुर। अनि आज माइती घरमा तपाईँलाई भेट्टायौँ, कारण के छ?
हजुर?
माइती घरमा आज तपाईँलाई भेट्टायौँ, कारण के छ?
ए, हामी आज डाक्टर गोविन्द केसीको मागहरूको लागि चाहिँ यहाँ सबैजना चाहिँ सुरुमा एक किसिमको सलिडारिटीको लागि यहाँनिर उभिने भन्ने मात्रै कुरा थियो, तर पुलिसले चाहिँ हामीलाई सर्वोच्च अदालतले चाहिँ एक किसिमको निर्णय अगाडि नै दिइसक्दाखेरि पनि चाहिँ सरकारको समर्थनमा भएका आन्दोलनहरूलाई चाहिँ त्यहाँनिर सरकारको समर्थनमा भएका र्यालीहरूलाई चाहिँ त्यहाँभित्र गर्न दिने, तर सरकारको विरुद्धमा भएको आन्दोलनहरूलाई चाहिँ त्यहाँ गर्न नदिने सर्वोच्च अदालतले धेरै अगाडि नै त्यहाँनिर प्रदर्शन गर्न पाइन्छ भन्दा भन्दै पनि जिल्ला प्रशासनले चाहिँ दिन नदिरहेको अवस्थामा चाहिँ साथीहरू धरना बस्नु भएको छ। म पनि सँगै बसेको छु। डाक्टर गोविन्द केसीको मागको लागि चाहिँ आज हामी सबैजना सँगै छौँ।
केपी शर्मा ओली जिन्दाबाद, गोविन्द केसीको माग पुरा गर भन्ने भइहाल्यो नि।
हजुर,
केपी शर्मा ओली जिन्दाबाद, हाम्रो माग गोविन्द केसीको माग पुरा गर भन्ने भइहाल्यो नि।
त्यो त उहाँले गर्नुभएको भए त सायद त्यो जिन्दाबाद, त्यो त उहाँको नाम लिन पनि आवश्यक छैन होला, किन भन्दाखेरि उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि
किन? उहाँ त देशको प्रधानमन्त्री हुनुहुन्छ,
उहाँको त रेस्पोन्सिबिलिटी हो नि त हाम्रो यहाँनिर आवाज।
देशको प्रधानमन्त्री त हो नि।
डेफिनेटली हो, त्यसमा त कुनै मैले होइन भनेर भनेकै छैन। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको नाम यहाँ सडकमा त हामीले लिन आवश्यकै छैन। हामीले यहाँनिर आन्दोलन गरेर उहाँलाई मागहरू आफ्नो भन्दै गर्दाखेरि त उहाँले सुन्नपर्छ भन्ने एउटा एक्सपेक्टेसन न हो। हामीले केपी ओली मुर्दाबाद त भनेको छैन नि त।
भनेको तपाईँको माग चाहिँ उहाँहरूले सुन्न सक्नु भएन
सुन्नु नभएर र बार बार एक किसिमले दुवै सरकार, कम्युनिस्ट पनि र काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि पनि म त इन्डिपेन्डेन्ट हो,
भनेको सडकदेखि, सडकको युवादेखि सरकार डराइरहेछ।
डेफिनेटली डराइरहेको छ। आज हेर्नुहोस् न, एपिएफ त आएको छ, एपिएफ त कन्फ्लिक्ट हुँदाखेरि मात्रै आउने होला नि त होइन। आज त कन्फ्लिक्ट जसरी लिनुभएको रहेछ उहाँहरूले, यो त हास्यास्पद भयो भनौँ न एक हिसाब।
कहिलेसम्म धरना बस्नुहुन्छ त्यसो भए?
साथीहरू, अब आज यहाँ माइती घरमा भित्र छिरेर एकछिन भए पनि बस्नु नदिन्जेलसम्म चाहिँ यहीँनिर बस्ने भन्ने कुरा गरिराख्नु भएको छ।
किन माइती घरभित्र छिर्यो भने चाहिँ के परिवर्तन हुन्छ, के हुन्छ?
यो चाहिँ लोकतन्त्रको एक किसिमको एउटा सिम्बल हो कि हामीलाई चाहिँ यसरी यहाँनिर राख्न पाइँदैन।
हजुर,
सर्वोच्च अदालतको पावरमा पनि क्वेसन भयो नि त। सर्वोच्च अदालतले दिन्छु भन्दा भन्दै पनि नदिएको यो अवस्थामा त यो त लोकतन्त्रमाथि नै ठुलो प्रश्न चिन्ह उठ्यो। त्यो कारणले गर्दाखेरि त्यहाँभित्र जानु हामी आफ्नो पोइन्ट प्रुभ गर्नको लागि भन्दा पनि नेपालमा लोकतन्त्र अझै पनि छ भनेर प्रुभ गर्नको लागि हो। त्यसको लागि चाहिँ हामी आज यता आएको छौँ।
ओके। सरकारले डाक्टर गोविन्द केसीको माग पुरा गरेन भने चाहिँ के गर्नुहुन्छ?
त्यो त निरन्तर लडाइँ हो नि, एउटा व्यक्तिको भन्दा पनि एउटा होल समुदायले नै। यहाँ भर्खर पनि अघि हामी भन्दै थियौँ, जवानहरूका पनि छोराछोरीले चाहिँ मेडिकल शिक्षा चाहिँ पढ्न पाउनु पर्यो। म आफै पनि डक्टर पढ्ने इच्छा हुँदाहुँदै यति महँगो भएको कारणले गर्दाखेरि नपढेको मान्छे हो, होइन। सो त्यो कारणले गर्दाखेरि त यो मेरो गोविन्द केसीको मात्रै या भनौँ हामी यहाँनिर भएको 10-15 जनाको मात्रै मुद्दा भन्दा पनि एउटा होल देशकै एउटा समाजवाद मुलुकको त एउटा यो नारै हुनुपर्थ्यो होला सरकारकै नारा।
तर धेरैको टाउको त दुखाइरहेन रहेछ नि, सरकारले काम गरेन भनेर धेरैको टाउको त दुखाइरहेन रहेछ नि।
हजुर, भन्नाले धेरै टाउको देखाएको छ, नत्र इनफ is enough कसरी निस्किन्थ्यो र?
युवाहरू कसरी? युवाहरू त सडकमा छैनन् अहिले,
युवाहरू सडकमा किन छैनन्? इनफ is इनफदेखि लिएर अहिले त कोभिडदेखि लिएर अरू विभिन्न कुराहरूले गर्दाखेरि पनि होला, र हामी युवाहरू पनि एक किसिमले राजनीतिक आन्दोलन भयो भने मात्रै सडकमा ओर्लिने खालको एउटा जुन प्रचलन छ त्यसलाई चाहिँ अलिकति बिस्तारै I think grow हुँदैछ।
तर एकदमै थोरै छन्, एकदमै थोरै छन्।
र यो मुद्दा पनि अलिकति बुझाउन पनि र एक किसिमले 19औँ आन्दोलन भएको कारणले गर्दाखेरि पनि धेरैजनामा चाहिँ अब के हुन्छ होला र मेरै साथीहरूलाई पनि यो जति गरे पनि हुँदैन भन्ने खालको फिलिङ छ। तर त्यसलाई हामीले त होइन समर्थन गरे, एक दुईजनाले भए पनि कन्टिन्यू त गरिराख्नु पऱ्यो नि त, तर हामी बढ्दैछौँ।
ओके, हस्, धन्यवाद।
Thank you so much.
जना हुनुहुन्छ, उहाँहरूले पनि रिसोर्सेसहरू प्रपर पाउनु भएको छैन। त्यही भएर चाहिँ अब हुन्छ नि, डाक्टर गोविन्द केसीको माग पनि त्यही नै छ हरेक ठाउँमा। अब
गोविन्द केसी, डाक्टर गोविन्द केसी 19औँ पटक अनसनमा हुनुहुन्छ। 18 पटक अनसनमा रहँदा यो सरकारले केही गर्न सकेन। अब 19औँ पटक अनसनमा हुँदा, तपाईँहरू सडकमा हुँदा एकाएक चमत्कार परिवर्तन होला र?
परिवर्तन त न एकाएक अब आजको भोलि नै परिवर्तन हुने भएको भए त सायद हामी यसरी बस्नु पनि पर्दैन थियो होला, होइन? त्यही भएर एटलिस्ट केही चेन्जेस होस्, आओस् चेन्जेसहरूमा। हाम्रो अब आजको भोलि नै एकदमै ठुलो चेन्जेस आउँछ भन्ने त हामीले एक्सपेक्ट त गर्दैनौँ, तर पनि चेन्जेस स्टार्ट चाहिँ हुनु पऱ्यो क्या एटलिस्ट।
त्यो चेन्ज स्टार्ट होला त?
हजुर, हुनु पऱ्यो, गर्नु पऱ्यो, डिफ्रेन्सेसहरू ल्याउनु पऱ्यो, होइन? गभर्मेन्टले अब यत्रो एक्सपेक्टेसन देखाएर जो अहिले हाम्रो उसमा हुनुहुन्छ नि, सत्तामा हुनुहुन्छ, एक्सपेक्टेसन्सहरू एकदमै धेरै देखाउनु भएको छ क्या हामी सिटिजन्सहरूलाई। सो एटलिस्ट फुलफिल त गर्नु पऱ्यो नि त, होइन? राम्रो चिजहरूमा चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो, केलाई चाहिँ पहिला प्राथमिकता दिने भन्ने कुरालाई चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो।
कहिलेसम्म होला? कहिलेसम्म सुन्ला सरकारले?
हजुर,
कहिलेसम्म सुन्ला सरकारले?
सरकारले त सुन्नु त खासमा पहिल्यै पर्ने हो, होइन?
हजुर,
यो स्टार्ट गर्नुभन्दा अगाडि नै सुन्नु पर्ने हो। यत्रो 19औँ पटकको अनसनमा आउनै नपर्नु पर्ने हो।
ढिला भइसक्यो।
कहिले सुन्ला भनेर त खोइ हाम्रो सरकार त बहिरो नै बसिरहेको छ अहिले पनि, होइन? तर अब हामी आशा गर्छौँ कि सरकारले छिटै सुनोस् हाम्रो कुरा। Thank you.
अन्तिम स्वागत छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
माइतीघरमा भेट्न पायो, के के को लागि आउनु?
हामीहरू चाहिँ डाक्टर गोविन्द केसी सरको माग सम्बोधन हुनुपर्छ भनेर आएका छौँ र जसरी तपाईँलाई थाहा छ हामीले यहाँ सर्वोच्चको आदेशसहित पनि ल्याएका छौँ। तपाईँले यहाँ मजाले यहाँ जुम इन गर्न सक्नुहुन्छ, यो अदालतको आदेश रहेको छ हामीसँग। र यही आदेश बमोजिम चाहिँ हामीले त्यहाँ माइतीघर मण्डला जहाँ वास्तवमा आन्दोलन गर्ने क्षेत्र भनेर तोकिएको छ त्यहाँ हामीले गर्न पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर देख्न सक्नुहुन्छ जसरी चाहिँ प्रहरीद्वारा हामीमाथि दमन भएको छ, युज अफ फोर्स भएको छ र जुन आज एपिएफ पुलिसहरू, जुन प्रहरीहरू चाहिँ आज हाम्रो सिमानाको रक्षा गर्नुपर्ने ठाउँमा हुनुपर्थ्यो, हामी जस्तो 10-15 जना शान्तिपूर्ण रूपमा चाहिँ एउटा देशको लागि, राष्ट्रको हितको लागि प्रदर्शन गरिरहेका युवाहरूलाई चाहिँ यहाँ दमन गर्न आइपुग्नु भएको छ। हामीले पनि के ठोस निर्णय गरेका छौँ भन्दाखेरि जबसम्म हामीलाई माइतीघर मण्डलामा त्यहाँ हामीलाई एउटा प्रदर्शन गर्न दिइँदैन शान्तिपूर्ण रूपले, तबसम्म हामीहरू यहाँबाट हट्दैनौँ भनेर हामीले निर्णय लिएको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
आज पनि दमन गरे तपाईँहरूमाथि? आज पनि दमन भयो? आज पनि दमन भयो तपाईँहरूमाथि?
हजुर, हामीहरूमाथि दमन भएको छ। हामीलाई यहाँ जान दिनुहोस् भन्दाखेरि पनि हामीलाई जान दिनुभएको छैन।
तपाईँहरूलाई चाहिँ त्यो मुख्य भागमा प्रदर्शन चाहिँ किन गर्न दिएन, खास के कारण बुझ्नु भएको छ?
होइन, के बुझेका छौँ भन्दाखेरि हजुरका यहाँ हस्पिटलहरूका ठुला ठुला सञ्चालकहरू तपाईँलाई थाहा छ, केपी ओली र प्रचण्डहरू तिनीहरूका घरमा गएर भात खाएका, भात भनौँ न खाएका हामीले यो फोटोहरू पनि भाइरल भएको हामीले देखेकै छौँ। यहाँ जसरी चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यू आफैले यहाँ मेडिकल माफियाहरूलाई संरक्षण गर्नुभएको छ र जसरी गोविन्द केसी सर चाहिँ एउटा देख्न सक्नुहुन्छ, एउटा देशभक्त हुनुहुन्छ, उहाँले आफ्नो ज्यानको परवाह नगरिकन चाहिँ एकजुट भएर उहाँ अगाडि बढ्नु भएको छ। यो उहाँको 19औँ अनसन रहेको छ र उहाँहरूको मागहरूलाई पुरा गर्दाखेरि चाहिँ सरकारलाई घाटा हुने, जुन यहाँ मेडिकल माफियाहरूको आज सम्मानीय प्रधानमन्त्रीज्यूले संरक्षण गर्दै हुनुहुन्छ त्यसमा पनि हजुरको एउटा तलमाथि हुने भएको कारणले गर्दाखेरि पनि हामीमाथि दमन भएको छ। एउटा कुरा म के तपाईँलाई भन्न चाहन्छु भन्दाखेरि त्यही केपी ओलीको समर्थनमा उनका कार्यकर्ताहरूले चाहिँ जताततै फैलिएर ठुलो भिड बनाएर सोसल डिस्टेन्स पनि मेन्टेन नगर्ने, मास्क पनि नलाउने, यहाँ हुलदङ्गा गर्न पाइन्छन्। तर हामीहरूले चाहिँ सामाजिक दूरी कायम गरेर मास्कहरू लाएर हजुरको हरेक सुरक्षाको मापदण्डहरू अपनाएर चाहिँ हामी एउटा गोविन्द केसी सरहरूको जुन जायज छन्, राष्ट्रको हितमा छन्, ती मागहरू सम्बोधन हुनुपर्छ भनेर प्रदर्शन गर्न खोज्दा चाहिँ हामीमाथि यहाँ दमन गरिएको मैले देखेको छु।
राष्ट्रको हितमा भन्नुभयो, राष्ट्रको हितमा भएको भए चाहिँ सरकारले किन सम्बोधन गर्न सकेन त? त्यसो भए
राष्ट्रको हितमा भए सरकारले किन गर्छ भन्दा पहिलो कुरो हाम्रो सिस्टमलाई हामीले बुझ्नुपर्ने हुन्छ।
नेपालको अहिलेको जुन गणतन्त्रात्मक सिस्टम हामीले बुझेका छौँ, यो सिस्टम भनेको विदेशी शक्ति अन्तर्राष्ट्रिय पावरहरूद्वारा सञ्चालित छ। अब हाम्रो, म भनौँ यहाँ साथीहरूको थाहा भएन, तर म लगायतका हाम्रो केही टिम हुनुहुन्छ, हामीले के भनेका छौँ भन्दाखेरि उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, right to reject, right to recall भनेका छौँ। जनताले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो राष्ट्रपतिलाई चयन गर्न सक्ने व्यवस्था, सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था भनेर हामीले भनेका छौँ। जहाँ भ्रष्टाचार गर्न चाहँदा चाहँदै पनि गर्न मिल्दैन। यो गणतन्त्रात्मक व्यवस्थालाई झनै उन्नत गर्नेतर्फ चाहिँ हाम्रो उद्देश्य रहेको छ। त्यसै कारणले गर्दा पनि जबसम्म अहिलेको यो सिस्टम रहन्छ, जसलाई चाहिँ आज मेडिकल माफियाहरूले संरक्षण गरेका छन्, ठुला ठुला व्यापारीहरूको चन्दामा चलेको यो सिस्टम छ, अन्तर्राष्ट्रिय एउटा शक्तिको चाहिँ एउटा स्वार्थ परिपूर्ति गर्नका निम्ति त्यही अनुसार चलेको यो सिस्टम छ। यो सिस्टम रहन्जेलसम्म चाहिँ एउटा राष्ट्रको हितको लागि चाहिँ यो सरकारले, यो नेकपा सरकारले, सर्वसत्तावादी अधिनायकवादी सरकारले काम गर्ला भन्ने कुरा हामीलाई लाग्दैन।
भनेपछि गोविन्द केसीको माग चाहिँ सम्बोधन होला भन्नेमा तपाईँलाई विश्वास छैन?
सर, तपाईँले यो राष्ट्रपतिको कुरा पनि गर्नुभयो, राजनीति भएन यो?
हजुर, यो त राजनीति नै हो नि, कसले राजनीति होइन भनेर भन्छ? हामी त, म त प्रष्ट रूपमा भन्छु, म त राजनीति गरिरहेका छौँ। हामी युवाहरू राजनीतिमा नआउने हो भने को राजनीतिमा आउँछ? जहिले पनि यी बुढाखाडाहरूले ठुला ठुला आन्दोलन होस्, चाहे त्यो 2007 सालदेखिको अहिलेसम्मको हरेक राजनीतिक क्रान्तिहरूमा सबैभन्दा ठुलो हात चाहिँ यहाँ युवाहरूको रहेको छ। शहीद हुने पनि युवा, यिनीहरूले जे भन्छन् त्यो मान्ने पनि हामी युवा, र हाम्रै ढाडमा चढेर चाहिँ आज यिनीहरू सत्तामा पुग्छन् र देशको उन्नति प्रगति गर्नेतर्फ अगाडि बढ्दैनन्। त्यसै कारणले गर्दा युवाहरू चाहिँ अब मूलधारको राजनीतिमा आउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यसै कारणले गर्दा चाहिँ हामी प्रष्ट रूपमा भन्छौँ, हेर्नुहोस्, हामी कोही आइदेला भन्ने आश गरेर बसेका युवाहरू होइनौँ। हामी आफै मूलधारको राजनीतिमा आउनुपर्छ भनेर चाहिँ हामी सक्रिय रूपमा अगाडि बढिरहेका युवाहरू हो।
यो अब नर्मल्ली राजनीतिक माग लिने राजनीतिक पार्टीहरूले लिने गरिरहेका हुन्छन्, हजुरहरूको पार्टी पनि छ त त्यसो भए?
हजुर, होइन, यस्तो छ, यो हामी स्वतन्त्र, हामी व्यक्तिगत रूपमा विभिन्न सङ्गठनहरूबाट हुन सक्छौँ, तर यो जुन हाम्रो कार्यक्रम रहेको छ यहाँ विभिन्न सङ्गठनहरूबाट आबद्ध हुनुहुन्छ, विभिन्न अभियानहरूबाट आबद्ध हुनुहुन्छ, तर हाम्रो स्वतन्त्र नेपाली नागरिकहरूको यो आज हाम्रो माग रहेको छ, हाम्रो आन्दोलन रहेको छ। त्यसै कारणले गर्दा चाहिँ देश विदेशमा छरिएर बस्नुभएका नेपालीहरूलाई हामी के एउटा अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूले हाम्रो साथ दिन अत्यन्त आवश्यक छ। डाक्टर गोविन्द केसी सरको यो 19औं अनसनमा पनि उहाँ एउटा राष्ट्रको हितमा मेडिकल माफियाहरूको चाहिँ पत्ता साफ हुने गरिकन विभिन्न जुन एउटा दूरदराजका क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरूमा चाहिँ कलेजहरू सञ्चालन हुनुपर्छ भन्ने कुराहरूदेखि लिएर भ्रष्टाचारका कुराहरूको माग उठाएर उहाँ जसरी 19औं अनसनमा बस्नुभएको छ, यसको कदर गरेर, यसको सम्मान गरेर यो माग भनेको हामी सबै नेपाली जनताहरूको लागि हो, राष्ट्रको हितको लागि हो भनेर बुझेर हामीले यो आन्दोलनमा स्वतन्त्र नेपाली नागरिकहरूद्वारा आयोजित यो आन्दोलनमा चाहिँ सोलिडारिटी जनाउन चाहिँ अत्यन्त आवश्यक छ भन्ने कुरा हामीले बुझेका छौँ।
हस्, धन्यवाद।
भने यो विभिन्न पार्टी सम्बन्ध।
हस्, धन्यवाद। जय देश।